दर्शन सर नमस्ते। क्रेन भने यही हो क्रेन होइन? ल ल सर ल। यी यो अगाडि यो घर देखाएको छौ नि मान्छे, यो घरको पनि छुट्टै कहानी छ। यो घर 20 वर्ष पहिला निर्माण गर्न भनेर सरकारले अथोरिटी दिएछ है, कुरा सुने अनुसार। अनि त्यसपछि बिचमा फेरि अर्को सरकारको नियम आएर बनाउन मिल्दैन, मापदण्ड पुगेन भनेर माइनस हानिदिएछ क्या यसलाई। अनि यतापट्टिको यो भाटपट्टि नि बनेर कम्प्लिटै भइसक्यो। यो बिचरा घर नेउपानेको हो अरे होइन, नेउपाने टावर गरेको मान्छेको कसै कतिले फेरि गोविन्द रावतको हो भन्छन्, इन्डियन हिरो एउटा, के अरे गोविन्द केसी होइन, के हो गोविन्द भन्ने हिरो को हुनुहुन्छ इन्डियन, उहाँको खर्च भयो।
यत्रो खर्च भयो होला
यस्तो हो नि त, पैसा खरबौँ हुन्छ, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ।
यो त।
क्या सरकारले किनिदिनु पऱ्यो, सरकारलाई यिनीहरूले दिन्छन् खरबौँ पैसा, दिँदैनौ? व्यापारीहरूले कति सहयोग गर्छन् चुनावको बेला देख्दैनौ?
यो त गर्छ।
हो, सरकारभन्दा स्ट्रङ व्यापारी हुन्छन् बाबु, थाहै छैन तिमीलाई। व्यापारीले चाह्यो भने नियमै चेन्ज हानिदिन्छन्। के कुरा गर्छौ? खरबपति, खरब, पुरा विश्वका धनी धनी टप एक नम्बरका यहीँ छन्। पैसा कहाँबाट कमाए, कसरी कमाए, हे दैव, क्या गरे कसो गरे, यी चाहिँ हामी नाङ्गो फकेटो छौँ। हे प्रभु, कहाँ छन् रुपियाँ खोज्न जानु पऱ्यो आजबाट। अब मेसी सर, मेसी होइन सर, हजुर वर्ल्ड कप कसरी हारियो सर? के छ यसको एन्सर हजुरसँग? कतिमा पढ्नुहुन्छ? कतिमा? 3 क्लास? हजुर हजुर, टेस्ट राइड FZ 250। झोरले तेरिका ओभरटेकै गर्न मिल्ने फेरि। झोरले झोरले मेरो दिल चोर्यो। नेपालको सबभन्दा खतरा स्कुल यही हो, जेएमसी स्कुल। यो स्कुल गाडी मात्रै 500 देखि 1000वटा होला जस्तो लाग्छ है मलाई चाहिँ। यो स्कुल छुट्टी भयो भने यो बाटो बन्द हो क्या पुरै, गाडी निक्लिएर। ठ्याक्कै कति बजी छुट्टी हुन्छ अनि यहाँबाट सातो बाटोसम्म जाम।
त्यस्तो।
राजा स्कुल है, सुमेर हस्पिटल। मेरो पहिला ध्रुव दाइले यहीँ जब गर्नुहुन्थ्यो। झोरले हो झोरले मेरो दिल चोर्यो चोरले भन्ने आजभोलि यो खुब गीत भाइरल छ।
फार्मेसीको।
झोरले हो झोरले के गर्यो चोरले, के अर्को फेरि I love you भन्नै जानेनन्, तिम्रा ज्वाइँलाई पढ भन्दा मानेनन् भन्ने गीत पनि खुब चल्यो मान्छ है। वाह क्या वाह। गाइज यो बिचबाट नछिर्ला र यो नछिर्ला मान्छ, छिर्छ, छिराउनु जान्दिनँ कि म, त्यही भएर त अहिलेसम्म अनि बिहे भएन त मामाको।
छिर्छ। इजी हो।
झोरले हो झोरले मेरो दिल चोर्यो चोरले। छिर्दैन छिर्दैन, ओ छिर्दैन। ए ल के हुन्छ, जान्छ जान्छ होइन, पैसा जान्छ नि पस्नु त।
यही जान्छ त। जान्छ ऊ त्यो पहेँलो ट्रकसम्म।
कुन ट्रकसम्म
त्यो पहेँलो।
घुस्ला र यहाँबाट मामफुली? ओए ओए हेर है, केटाहरूले माथिबाट भमिट गर्दैनन्। ओए मामफुली गयो। ए यत्रो ग्याप रहेछ, त्यसै डराएर। अब यहाँबाट चाहिँ घुस्दैन नि, सानो दुलोमा छिराउनु हुन्न, सानो दुलोमा छिरायो भने यताउति चोट लगाएर दुख्न सक्छ हात।
बाटो घुम्दैन ऊ।
नै रे भाइ नै। मैले जब गरेको हस्पिटल ऊ यहीँ हो क्या भन्छ, Ganesh Mansingh memorial hospital pharmacy. अनि one of the best showroom है यो चाहिँ, युनि राइडको।
यो
अनि मेरो नाम लिएर आयो भने टिभीएसको नयाँ बाइक स्कुटी किन्दा डिस्काउन्ट घ्याच्चै पाउँछौ, अरू कसैले दिँदैन फेरि।
यहीँ देखाएको त ऊ।
त्यही त, यहीँ रोनिनहरू जे किन्दा पनि टिभीएसको बाइकहरू यहीँबाट हो, मेरो नाम लिँदा डिस्काउन्ट पाउने। भएको कुरा नगर नि, यो गाडीहरू कतै लड्यो भने होइन, क्रेन भने यही त हो नि होइन र?
ट्रेन।
Crane crane.
ए।
म सरलाई सोध्छु, sir sir hello sir, sir हजुर दर्शन सर नमस्ते। क्रेन भने यही हो क्रेन होइन? ल ल सर ल। ए अरे क्रेन भने एकचोटि म यहीँ फसेको छु, यो ट्राफिक छ नि यो माथि क्या, स्पिड चेकिङमा यहाँ कहाँ परेको थिएँ, अनि यहीँ आएर क्लास लिनु। एकचोटि यहाँ लिएँ क्लास, अनि एकचोटि उता बगीखानामा 1 घन्टा तुफान।
एक घन्टा नि।
अरू सानोमा स्कुलमा क्लास बङ्क हान्ने होला, यसको त कहाँ हुनु जानै पर्छ, लफडा छ नि। बाइक त लानै मिल्दैन नि, ऊ त्यो बिल बुकहरू चाहिँ दिन मिल्दैन क्या। आजभोलि त बिल बुक लान मिल्दैन त, सिधै त्यो उसमा हुन्छ, त्यो इसेवामा हुन्छ, के अरे इसेवा अरे हो क्या, कुन रे?
मोबाइल ब्याङ्किङ।
होइन क्या, अर्को त्यो के एत्तेरी त्यो नागरिक एपमा। यसको पिकअप हेर न भन्दा कति नबटारेर छोड्छु कस्तो हुन्छ हेरे, कति नबटारेर यस्तो हुन्छ, बटारेपछि हेर, बटारेपछि हेरे, ल हेर पिकअप is कति हो कति पिकअप, तर पछि छैन नि त फेरि यसको। 100सम्म सजिलै जान्छ, 100देखि माथि यसलाई एफजेडले जित्छ फेरि। यो मुला सात बाटोको ट्राफिक लाइट फेरि जहिले बिग्रिने, किन हाल्ने त्यसो भए, नबोल्ने भए कस्तो खाले साइड के अरे ट्राफिक लाइट हाल्छन् हौ यिनीहरूले। हुन त अब होइन 10,000को उसमा 5,000 खाएर अनि 5,000 काम गर्ने होला, के गतिलो हुन्थ्यो त अनि। त्यत्रो उसलाई ट्राफिक लाइट चाहिँ काम गर्छ, सोलर पावर राख्नु पऱ्यो नि यार। बिग्रिने पनि हद हुन्छ, अस्ति पनि बिग्रिएको थियो एउटा है। अब राजपाको नयाँ सरकार छ, अब त्यस्तो हुँदैन भन्ने ठुलो आश छ है सबैजनालाई। स्पिड चेकिङ हुन्छ मुला, यी यहाँ तल स्पिड चेकिङ, फेरि 1000 रुपियाँ फाइन हो सिधै सुरुमा, अनि त्यसपछि कति 2000, अनि कति 1 लाख सुन्या त छौ के अरे, 1 लाख त अहिलेसम्म कमाए पनि छैन होला।
थाहा छ यहाँ कहाँ क्यामेरा छ भन्नु तपाईँलाई?
मलाई काठमाडौँको सब ठाउँ थाहा छ, कहाँ क्यामेरा हुन्छ, कहाँनिर मुला त्यो स्पिड चेकिङ पर्छ भन्ने। 20 वर्ष भयो यो रोडमा हिँडेँ यार। क्यामेरा राखे त कति भएको छ र? क्यामेरा राखे त मैले सायद छोडिदिएको छु।
गाडीले हर्न
क्यामेरा राखे त कति भयो र? 3-4 वर्ष 5 वर्ष त भयो नि यार।
काट्दैन चिरमामा।
अब यस्तो हो क्या, सधैँ स्पिड चेकिङ बस्नुहुन्छ भन्ने हुँदैन ट्राफिक सरहरू, कहिलेकाहीँ बस्नु भएको हुन्छ, त्यही बेला पर्यो भने त अनि गएन 1 लाख, 1 लाख त अहिलेसम्म बाले मलाई दिएन छैन, देखेको छैन मैले। अनि सरकारले 1 लाख त्यो फाइन बुझाएर के खोए मलाई सिधै अर्को दिन गएर पशुपतिमा आर्यघाटमा जल्नु छ र सुसाइड गरेर।
स्पिड चेक
प्रस्तावित स्पिड चेक गरेर 1 लाख रुपियाँ फाइन हुँदाखेरि सुसाइड गरिहाल्छ नि मान्छेले। प्रस्तावित हो, फेरि पारित भएको छैन होइन, पारित हुँदा स्कुटरले जित्छ त।
भने बाइकलाई अनि
लामो कुरा नगर न मुला तिमी फेरि कस्तो कुरा गरे यार, जित्न देऊ न लामो। कुदाउने रोडमा कुदाउँला नि, इन्डिया जाउँ न, अस्ति सुरक्षा केसी म्यामले 155 पुर्याउनु भएको छ, त्यहाँ जाऊँ न, त्यहाँ नेपाल पुलिसले ट्राफिक काट्न चिट काट्न मिल्दैन होइन। पहिलो कुरा चिट काट्नैको लागि हामीले सुस्तरी कुदाउने होइन कि हाम्रो जिउ धन क्षति नहोस्, हामीले गर्दा अरूलाई पनि असर नपरोस् भनेर हामीले बिस्तारै कुदाउने हो, त्यो हो क्या। यी 50 लिमिट छ अनि हामीले कुदाएर हुन्छ त, 50 तलै कुदाउने हो, 10 5 15 7 8 2 1मा।
यो 47 छ त मामा, 50 पनि भएन।
ठिक छ, छोडिदेऊ। त्यो 50 पुर्याउनु हुन्न नि त, छोएपछि हो नि त, फेरि 50 छुनु भएन क्या।
40
ल हेर उहाँ देख्यो, speed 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 checking speed checking, यहाँबाट क्यामेराले स्पिड हेर्ने हो, घचक्क आएपछि अनि समात्ने हो। समातेर पहिलोचोटि कति फाइन, दोस्रोचोटि कति फाइन, तेस्रोचोटि कति फाइन, अनि त्यसपछि 1 लाख रुपियाँ प्रस्तावित भयो, अस्ति पारित त भएन, खै अब के के हुन्छ हेरौँ होइन। ऊ देख्यौ नि, ऊ त्यहाँबाट आउनुलाई ठ्याक्कै छोप्ने हो क्या, ठ्याक्कै छोप्ने हो, ठ्याक्कै छोप्ने हो, त्यस्तो हुन्छ।
यो साइडमा मैले पहिलोचोटि देखेँ नि।
ख्याल गर, no 50, more than 50 in Kathmandu valley है गाइज। यी यो क्यामेराहरू छन् नि, यो क्यामेराहरूले नि स्पिड चेक गर्ने हो। ट्याक्कै यहाँनिर क्यामेरा छ, उता यहाँबाट उता सिसी क्यामेरा टाइपको हो यो होइन। अनि उता अफिसमा हेर्नुहुन्छ, अनि गचक्क फोन गरेर ल यसलाई समात है, यसलाई समात्नु होला है, यस्तो यस्तो छ सम्झाएर पठाउनु होला अथवा मिलाउनु होला हिसाब किताब भनेर गर्ने हो क्या। थाहा पायो?
अलि एडभान्स
Kathmandu is more develop. ऊ जहाज आयो ऊ सल्यानबाट, ऊ श्री एयरलाइनको। गाइज यो गाडी छ नि, यो गाडीमा यति धेरै सायरी रहेछ होइन, पढ्न मन हो होइन, अब के गर्नु, बिग्रिया रहेछ गाडी। यो गाडीले त्यो गाडी तानिरहनु भएको छ, हेर न, देखेको छौ त्यो तानेको। अनि मलाई यस्तो पारामा माया त ए पढिदिउँ, अब पढिदिउँ, अब पढिदिउँ, अब ल हेर आमामा खत्रै एक्सिडेन्ट भएछ यहाँ यार।
मैले चोक नै गरेको थिएँ।
यहाँ त फेरि यस्तै हुन्छ कि भक्त, हेर त कच्याको चोक हो माया भक्त चिट काटा काटा होइन एक्सिडेन्ट भयो मलाई, जहाँ पनि चिट हुन्छ।
के भन्नु काटा।
लगाइ चाहिँ काभ्रेमा एउटा विकास चाहिँ भएछ, यो बाटो बनाइएछ होइन, नत्र माथिको बाटो खत्तम थियो, बनाएछन् भनौँ न, राम्रो है गाइज। गाइज है मै 80-90मा छु, यो बस अगाडिको कतिमा होला क्या यो? ओए कतिमा होला? 100मा? यस्तो कुदाउँछ नि यो बनेपाको गाडीहरू पनि, कहाँ चल्ने गाडी हो यस्तो रकेट? चन्द्रमामै जाने होला होइन?
मान्छे हेर्न ढिलो आउँछ।
कसले के हो त अनि? गाइज यो काभ्रे जिल्लामा पनि धेरै गाडी छन् र जाम हुन्छ भने यहाँ। ओए कस्तो जाम यार, त्यो सानो पुलले भ्याएन क्या, 3-4वटा पुल थप्नु पऱ्यो।
बनेपाको यो पुलमा फेरि जहिले जाम हो क्या, खै के भएको हो, जहिले जाम बनेपाको यो पुलमा है।